प्रस्तुत छ 2082 भाद्र महिनाको 2 गते सोमबार, तदनुसार 2025 अगस्त 18 तारिकको राशिफल हो यो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै पनि ज्योतिषीय परामर्शका लागि स्क्रिनमा भएको नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि आजै दैनिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको बिहान झुल्के घाममा वृष राशिमा रहेको चन्द्रमा 4:18 पछि मिथुन राशिमा प्रवेश गर्नेछन्। यस्तो प्रवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन आवेग नियन्त्रण गर्नु बेस हुनेछ। क्रोध बढ्न सक्दछ, अन्यथा समस्या पर्न सक्दछ। बुद्धिमानीपूर्वक काम गर्दा फाइदा हुनेछ। शुभचिन्तकहरूसँग सकारात्मक रहनुहोस्। आफूभन्दा ठुला बडाले भनेको कुरा पालना गर्नुपर्दछ। पठन पाठनमा लाग्ने विद्यार्थीहरूका लागि पनि आजको समय गुरुहरूले भनेको सिकाएको मार्गतिर लाग्नु उचित हुनेछ भने प्रतिस्पर्धामा थोरै केही समस्याहरू रहन सक्दछ। आफूलाई अल्झाउने अथवा आफूलाई अलमल्याउने कुनै वस्तुहरू फेला पर्न सक्दछ। लक्ष्य प्राप्तिका लागि केही सानातिना बाधा अवरोधहरू आउन सक्दछन्, ती पन्छ्याउँदै चिरफार गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। समस्याको बीच भागमा, समस्याको गहिराईमा पुगेर सोच्दाखेरि यहाँहरूले सूत्रहरू फेला पार्न सक्नुहुनेछ। लगानी गर्दाखेरि पनि आजको दिन उत्तम हुनेछ। व्यवसायमा लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। बन्द व्यापार गर्नेहरूका लागि समय राम्रो रहनेछ भने आजको दिन पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा सानातिना कुराहरूमा मनमटावको स्थिति बन्न सक्दछ। परिवारसँग अथवा आफ्ना अग्रज व्यक्तिहरूसँग मन नमिल्दा अथवा विचार नमिल्दा परिस्थिति टाढिनुपर्ने अवस्था हुन सक्दछ। परिवारबाट टाढा रहेर काम गर्नुपर्ने अवस्था आउन सक्दछ। वैदेशिक रोजगारका अवसरहरू पनि यहाँहरूका लागि आउने दिन छ। घरदेखि टाढा रहेर कर्मक्षेत्रमा प्रवेश गर्नुपर्ने स्थिति तपाईहरूका लागि आउन सक्दछ। श्रममूलक काम गर्ने व्यक्तिहरू अलिक संयम रहनुपर्दछ। चोटपटकको सङ्घारदेखि सचेत रहनुपर्ने दिन देखिएको हो भने आज कृषि व्यवसायबाट भने मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। आफूमा उत्पादित वस्तुहरूको बिक्रीका लागि अथवा आर्थिक क्षेत्रमा फट्को मार्न सक्ने खालको दिन देखिन्छ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल रहनेछ 65%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतीले चिताएको काम पुरा गर्न सक्नुहुनेछ। जीवनशैलीमा सकारात्मक परिवर्तन आउनेछ भने परिवार र साथीभाइसँग रमाइलो समय बिताउन सक्नुहुनेछ। कुनै ठाउँमा घुमघामको स्थिति बन्न सक्दछ। मिष्टान्न भोजनको अवसर प्राप्त गर्न सक्नुहुनेछ भने पारिवारिक समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा फट्को मार्न सक्नुहुनेछ। साथीभाइहरूको साथ र सहयोग रहनेछ। दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नेछन् भने आफन्तहरूसँग भेटघाट हुने खालको दिन छ। सन्तानको खुसीको खबरले मन प्रसन्न रहनेछ, उत्साह बढ्न सक्दछ। साझेदारी कामबाट पनि यहाँहरूलाई सफलता मिल्दछ। त्यसै गरी पठन पाठन गर्नेहरूका हकमा पनि आज आफ्नो पठन पाठनलाई सुधार गर्न सक्नुहुनेछ। शिक्षक विद्यार्थी बीचको सम्बन्धमा केही नयाँपन आउन सक्दछ अथवा मधुर्यता कायम हुन सक्दछ। प्रेम पार्टनरहरूसँग पनि आज बलियो सम्भावना भएको दिन हो। मित्रसँग तपाईँको हेलमेल बढ्न सक्दछ। अविवाहित हुनुहुन्छ भने आकर्षण बढ्न सक्दछ। बन्द व्यापारमा पनि आज लगानी गर्दा, थोरै लगानी गर्दा पनि फाइदा पुग्न सक्दछ। आर्थिक पक्ष सफल हुने खालको दिन रहन्छ। किनमेलमा विशेष गरी जग्गा जमिन घरायसी बन्दोबस्तका सामग्रीहरू समेत जोह गर्ने खालको दिन हो। अरूलाई दिनुभन्दा आज भित्र्याउनु फाइदा हुन्छ। तपाईँले ऋण कसैलाई दिँदै हुनुहुन्छ अथवा कुनै कामका लागि प्रयोगका लागि ऋण लिएर काम गर्दै हुनुहुन्छ भने पनि आफ्नो अठोट आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुने खालको दिन देखिन्छ। त्यसै गरी आजको दिन नोकरी गर्नेहरूका हकमा समेत अलिक टाढा रहेर काम गर्न सक्नुपर्ने स्थिति छ भनेदेखि विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ अथवा अरूको काममा, अरूको काम वासनामा मन ध्यान केन्द्रित हुनाले केही कर्महरूमा असमझदारी, असहजता आउन सक्दछ। आफूलाई नियन्त्रण गरी आफ्ना विचारहरूलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। मनमा उत्सुकता जाग्न सक्दछ, कौतूहलता जाग्न सक्दछ। दिन ढल्किँदै गर्दाखेरि वृष राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरमा खर्च बढ्न सक्दछ, तर पहिलेका गल्तीहरू सच्याउने मौका पाउनुहुनेछ। आफ्ना कामहरूमा कुनै ठाउँमा कमजोरी छ भने ती क्षेत्रहरूलाई सुधारेर अगाडि बढ्दा सम्बन्ध होस् या कुनै काम व्यवसाय होस्, आफूले आफूलाई सुधार्न सक्नुहुनेछ। आफूमा कुनै गलत कुराहरू छ, ह्याबिटहरू छ भने पनि ती ह्याबिटहरूलाई सुधार्नका लागि आजको दिन राम्रो रहनेछ। प्रयास गर्दा सफलता समेत मिल्न सक्दछ। टाढाको साथीहरूसँग सम्पर्क बढ्नेछ। त घरदेखि बाहिर रहेर काम गर्नुपर्ने स्थिति आउन सक्दछ। वैदेशिक अवसरहरू मिल्नेछन् भने आज यात्रा गर्दा आफ्नो सामानहरू, माल सामानहरू हराउँछ कि चोरी हुन्छ कि भन्ने कुरामा भने तपाईँले ख्याल राख्नु पर्दछ। शत्रुपक्ष नजिकै छन् भनेदेखि कुरा काट्ने प्रतिद्वन्द्वीहरूसित टाढा बसेको राम्रो हुनेछ। आफूमा थोरै नकारात्मक सोचहरू छ, काम गर्दा बिग्रिरहेको छ, बन्द व्यापारमा घाटा भएको छ, सोचे अनुरूपको भएको छैन भनेदेखि पनि दिन ढल्किँदै गर्दा केही आशाहरू पलाउन सक्दछन् अथवा मित्र बन्धुले तपाईँलाई कुनै मार्गहरू देखाइदिन सक्दछन्, योजनाहरू बन्न सक्दछन्। विशिष्ट योजनाहरू विशिष्ट व्यक्तिहरूसँग रहेर काम गर्नुपर्ने हुन सक्दछ। जस्तै आफ्नो पैतृक सम्पत्ति छ भनेदेखि पनि त्यसको भागभन्डा हुन सक्दछ। आजको दिनमा यस्तो खालको समय रहन्छ। आफूमा नकारात्मक विचारहरू छन् भने थोरै सजग रहनुहोला। विपरीत कुराप्रति आकर्षण बढ्ने खालको दिन भएकाले धन हानि हुन सक्दछ, नाश हुन सक्दछ। सट्टापट्टा जोखिमपूर्ण काममा धननाश हुन सक्दछ अथवा जुवातास लटरीमा पनि धननाश हुन सक्दछ। त्यसकारण पनि आफू संयम हुनुपर्दछ। सेयर कारोबारमा अलिक धेरै लगानी गर्दै हुनुहुन्छ भने पनि सचेत रहनुपर्ने दिन हो। आजको दिन अरूलाई दिनुभन्दा आफूले भित्र्याउन सक्नुहुनेछ। कुनै काममा श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आफूले काम गरेको न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने स्थिति रहन सक्दछ। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहनेछ भने भाग्यबल 50% रहनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरको समयमा कुनै भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। फलामजन्य व्यापार व्यवसायबाट यहाँहरूलाई लाभ हुने खालको दिन छ। नयाँ जिम्मेवारी र मनज्ञ धन लाभ हुन सक्दछ भने रोकिएका कामहरू पुरा हुने खालको दिन रहन्छ। साझेदारी कामबाट पनि राम्रो फाइदा उठाउन सक्नुहुनेछ। बिहानी प्रहरमा गरेका कुनै पनि काममा उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि समय राम्रो रहनेछ। कुनै नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्नुहुनेछ भने बन्द व्यापार लाभमूलक काममा लगानी गर्दाखेरि पनि फाइदा हुन सक्दछ। घरायसी जग्गा जमिनमा कुनै काममा लगानी गर्नुहुन्छ भने पनि राम्रो हुन्छ भने सेयर कारोबारमा अथवा कुनै पनि भौतिक कुराहरू जोह गर्न सक्नुहुनेछ। घरमा आवश्यक पर्ने कुराहरू बिहानी प्रहरमा राम्रो रहन्छ। दिन ढल्किँदै जाँदा थोरै अनुशासनमा बस्नुपर्दछ। क्रोध बढ्न सक्दछ। मुद्दा मामिला झैझगडाको सम्भावना भएकाले आफ्ना बानीहरूमा नियन्त्रण गरेको राम्रो हुनेछ। सन्ध्याकालीन समयमा विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्दछ। घर बाहिर हुनुहुन्छ भनेदेखि अलिक खर्च बढ्न सक्दछ। खर्चमा नियन्त्रण गरेको राम्रो हुनेछ। नगरेको कामको आरोप लाग्न सक्दछ। यस अर्थले पनि आफू संयम रहनुहोला। चोटपटकको सम्भावना पनि रहेको दिन हो। आफूले गरेको काममा न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने हुन सक्दछ अथवा गोपनीयता भङ्ग हुन सक्दछ।
तपाईँ मित्रहरूसँग, बन्धुहरूसँग सहकार्य गर्दाखेरि पनि सोचेर बुझेर मात्र विचार गर्नुहोला। 4:18 पछि बेलुकाको समयमा अलिक अशुभ समय रहने खालको दिन छ। आजको दिन तपाईँले आफूमा भएका अशुभतालाई न्यूनीकरण गर्नको लागि वृद्धहरूको सेवा गर्नुपर्दछ। गुरुको आशीर्वाद लिएर अथवा अशक्तहरूलाई दान गर्नाले पनि आफूमा केही सकारात्मक ऊर्जाहरूमा वृद्धि हुनेछ। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहनेछ भने भाग्यबल 45% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि अनेक अवसरहरू प्राप्त हुनेछन्, तर पहिलेका कामहरूबाट अथवा हिसाब किताबहरू मिलाउँदा राम्रो हुनेछ। कामको मूल्याङ्कन हुन सक्दछ। आफूमा कुनै कमजोरी छ भने ती कमजोरीहरूलाई सुधार्नुहोला। एउटा प्रयासले, आजको दिन गरेको प्रयासले जीवनशैलीमा परिवर्तन गर्न सक्नुहुनेछ, ल्याउन सक्नुहुनेछ। व्यापारमा राम्रो फाइदा हुने खालको दिन छ। बोलीको माध्यमबाट कला क्षेत्रमा लागेका व्यक्तिहरूले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। नाम इज्जतमा वृद्धि हुने खालको छ। सामाजिक कामहरू जस्तै राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू, त्यसै गरी सञ्चार माध्यममा बोली बिकाउन सक्नुहुनेछ अथवा अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। तपाईँको उच्च मूल्याङ्कन हुने खालको समय हो। दिन ढल्किँदै गर्दा कुनै भौतिक कुराहरू जोह गर्न सक्नुहुनेछ। आर्थिक समस्याहरूलाई तपाईँले समाधान गर्न सक्नुहुनेछ भने अपत्यारिलो ठाउँबाट रकम प्राप्त हुने खालको योग रहन्छ। साथीभाइ नयाँ शुभचिन्तकहरूले पनि तपाईँलाई साथ र समर्थन दिने खालको दिन रहन्छ। तपाईँ पठन पाठन गर्नेहरूका हकमा पनि आज उत्कृष्ट परिणाम ल्याउन सक्नुहुनेछ। प्रतिद्वन्द्वीलाई हराउन सक्नुहुनेछ भने आफूमा फुरेको कुराहरू, कुनै रचनात्मक काम छ भनेदेखि, क्रियाकलापमा हुनुहुन्छ भनेदेखि, सिर्जना गर्ने व्यक्तिहरू हुनुहुन्छ भने आफूमा फुरेको कुराहरू टिपोट गर्नु नै बेस हुन्छ। त्यसै गरी दाम्पत्य जीवन, पारिवारिक जीवनमा पनि असमझदारी थिए भने पनि ती असमझदारी कुराहरूलाई मिलाउनतिर लाग्नुहोला। आफू बढी जान्ने हुनु अथवा अग्रजको कुरा नसुन्नाले केही उताप चढावको स्थिति आउन सक्दछ। आफू संयम भएकै राम्रो हुनेछ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि सानातिना कुराहरूमा परिवारमा मनमटावको स्थिति रहन सक्दछ अथवा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा समेत थोरै तिक्तता आउन सक्दछ। धैर्यका साथ अगाडि बढेको राम्रो हुनेछ। आर्थिक पक्षहरू सफल रहनेछ। सम्बन्धमा अविवाहित हुनुहुन्छ भनेदेखि आकर्षण बढ्न सक्दछ। अरूलाई प्रभावित पार्न पनि सक्नुहुनेछ। तपाईँ सिंहराशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चुनौतीलाई चिर्दै अगाडि बढेको राम्रो हुनेछ। मेहनतले तपाईँलाई उत्कृष्ट परिणाम ल्याउन सकिन्छ। स्वास्थ्यमा भने थोरै सावधानी अपनाउनु पर्दछ। मेहनतीको सम्मान प्रतिफल पाइनेछ। तपाईँ पुराना गरेका कामहरूबाट सम्मानित बन्न सक्नुहुनेछ। कामको प्रमोसन हुन सक्दछ। राज्य क्षेत्रमा, राज्यका निकायहरूमा काम गर्ने व्यक्तिहरूका लागि, नोकरी गर्नेहरूका लागि पछिका लागि काम गर्ने अवसर मिल्नेछ। तत्काल रूपमा फाइदा नभए तापनि आज कुनै काम भोलिका लागि काम बनाउन सक्नुहुनेछ। नेतृत्वको अवसर आउन सक्दछ। सामाजिक काममा खट्नुपर्ने स्थिति हुन सक्दछ भने तपाईँलाई शत्रु पक्षीहरूसँग पनि केही सम्भावना, शत्रुबाट पनि फाइदा लिने खालको योग भएको दिन हो। बोलीको माध्यमबाट ठुला ठुला निकायमा पुग्न सक्नुहुनेछ अथवा समर्थन, साथ समर्थन रहनेछ तपाईँको। दिन ढल्किँदै गर्दा पनि एक किसिमको उत्साह थपिने खालको दिन छ। प्रेम सम्बन्ध प्रगाढ बन्ने खालको दिन हो भने आजको दिन प्रस्तावहरू आउन सक्दछन्। सेयर मार्केटमा हुनुहुन्छ भनेदेखि पनि आजको दिन बेलुका पक्ष तपाईँको व्यापार व्यवसायमा अलिक वृद्धि हुन सक्दछ। बिहानी प्रहरमा थोरै समय कमजोरको स्थिति छ, त्यसकारण ठुला कारोबारहरूलाई कम गर्नुहोला। दिन ढल्किँदै जाँदा भने तपाईँमा उत्साह बढ्न सक्दछ, पराक्रम बढ्न सक्दछ। पार्टनरको सहयोगबाट ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। जस्तै दाम्पत्य जीवनमा जीवनसाथीको साथबाट अथवा प्रेमिकाको प्रेमीको साथ पाउनुहुनेछ, माया प्राप्त गर्नुहुनेछ आजको दिन। तपाईँ कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ भने भाग्यबल रहनेछ 65%।
तुला।
राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरको समयमा थोरै अशुभ स्थानमा चन्द्रमा रहनेछ। पहिलेका कामहरूले समस्या निम्त्याउन सक्दछ। कुनै काममा कमजोरी छ भने ती कामहरूमा सुधार्ने प्रयास गर्नुहोला। अरूको शरण परेको राम्रो हुनेछ। आफूले कुनै गल्ती छ भने त्यसको महसुस गरेको नै राम्रो हुनेछ। आफू जिद्दीपना हुनाले शत्रुपक्षीहरूबाट थोरै मारमा परिने हो कि दण्ड जरिवानामा परिने हो कि भन्ने खालको समय देखिन्छ। शुभचिन्तकहरूको भने साथ रहनेछ। तपाईमा एक किसिमको उत्साह जगाइदिनेछन् मित्र बन्धुहरूले। स्वास्थ्यमा ध्यान दिनुहोला। चोटपटकको सङ्घार भएको दिन हो। बिहानी प्रहरमा आफूलाई नियन्त्रण गर्नुपर्दछ र यस राग क्रोधबाट, सट्टापट्टा काम, जोखिमपूर्ण कामबाट सचेत रहनुपर्दछ। जुवा तास लटरीमा धननाश हुन सक्दछ। सेयर कारोबारमा पनि धेरै हौसिएको राम्रो हुँदैन। त्यसकारण आफ्ना आदतहरूमा अनुशासनमा रहेर काम गर्दा दैनिक गरिरहेका काममा मात्र ध्यान दिनु उचित हुन सक्दछ। आज अरूको काममा समेत तपाईँले साथ दिन सक्नुहुनेछ अथवा आफूले गरेको कामको फाइदा अर्कैले उठाउन सक्दछ। यस्तो प्रकारको दिन रहन्छ। बेलुकी पख भने तपाईँमा एक किसिमको ज्ञान प्राप्त हुन सक्दछ। अरूले गरेको कामको तपाईँले परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ अथवा झुक्क्याएका व्यक्तिहरूलाई चिन्न सक्नुहुनेछ। सङ्गतलाई चिन्न सक्ने खालको दिन देखिन्छ। पठन पाठन गर्नेहरूका हकमा बिहानी प्रहरको समयमा केही अशुभता हुन सक्दछ अथवा असन्तुष्टि हुन सक्दछ आफ्नो कामप्रति, कर्मप्रति। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले तयारीहरूमा केही आफूमा कमी भएको महसुस गर्न सक्नुहुनेछ। भाग्यको भरोसामा बसेको तपाईँका लागि त्यो उचित होइन। कुनै काम निम्त्याउनु छ भने आफ्नै पौरखमा विश्वास गर्नुहोला। त्यसै गरी पारिवारिक जीवनमा पनि सानातिना कुराहरूमा मनमटाव रहन सक्दछ भने बिस्तारै दिन ढल्किँदै जाँदा सामान्य स्थितिमा टुङ्गिन सक्दछ। प्रयास गर्नुहोला, सकारात्मक सोच राख्नुहोला। तुला राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 8 रहनेछ भने भाग्यबल रहनेछ 50%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन बिहानी प्रहरको समयमा गरेका कामहरूमा तपाईलाई फाइदा हुनेछ अथवा लक्ष्यमा पुग्न सक्नुहुनेछ। लाभदायक नै रहनेछ। बिहानी प्रहर मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनहरूसँग भेटघाट हुनेछ भने रमाइलो भेटघाटमा मिष्टान्न भोजनहरू, यात्राको अवसर जुर्नेछ। तपाईमा एक किसिमको उत्साह बढ्ने खालको दिन हो। लटरी चिट्टाहरू, उपहारहरू प्राप्त गर्न सक्नुहुनेछ। तर दिन ढल्किँदै जाँदा बिस्तारै नकारात्मक ऊर्जामा वृद्धि हुन सक्दछ। अलि जोसमा आउनु, रमाइलोमा पनि धेरै हौसिनु तपाईँका लागि नराम्रो परिस्थिति बन्न सक्दछ। काम गर्दै जाँदा नगरेको कामको भनाइ खानुपर्ने स्थिति आउन सक्दछ अथवा तपाईँलाई पार्टनरहरूले झुक्काउन सक्दछन्, गलत सङ्गतमा परिन सक्दछ। यसकारण पनि 4:18 पछि थोरै संयम रहनु राम्रो हुन्छ। खानपानमा ख्याल गर्नुपर्दछ भने जोखिमपूर्ण कामबाट सचेत रहनुपर्दछ। बिहानी प्रहरमा गरेको लगानीले दिगो रूपमा फाइदा पुर्याउन सक्दछ अथवा मित्रहरूसँग नवीनतम सम्झौता बन्छ भने पनि दिगो रूपमा फाइदा हुन सक्दछ। बेलुकी पख तपाईमा एक किसिमको क्रोध बढ्न सक्दछ, हिंसाजन्य सोचहरू आउन सक्दछन्, शत्रुहरूलाई तपाईले बदलाको भाव आउन सक्दछ। यसकारण पनि तपाईमा नकारात्मक सोचहरू बढ्ने भएका कारणले आफू सहज हुनुपर्दछ, अरूको अपमान गर्नु हुँदैन। निराशा भाव बढ्न सक्दछ। कल्पना र भावनामा धेरै डुबुल्की मार्नाले छटपटी बढ्न सक्छ अथवा कहाँ जाउँ, कस्तो गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। पार्टनरहरूले अथवा आफूले भने अनुरूपको वातावरण नबन्नाले तपाईमा निराशा भाव बढ्न सक्दछ। आफू संयम रहेको राम्रो हुनेछ अथवा कुनै त्यस्तो अप्रिय कुनै कुरामा चित्त नै बुझेको छैन भनेदेखि जानकार व्यक्ति अथवा योग्य ज्योतिषलाई आफ्नो चिन्ह कुण्डली देखाएर अघि बढ्न सक्नुहुनेछ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 65% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन रोकिएका कामहरू पुनः सुरु हुने समय रहेको छ। साथ भाग्यले साथ दिनेछ, अवसरहरू मिल्नेछन्, सहयोगीहरूको साथ र समर्थन रहनेछ। योजना गोप्य राख्नुहोला, क्रमशः बिस्तारै फाइदा हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ, प्रतिस्पर्धामा विजयी भइनेछ भने शत्रुलाई समेत पन्छ्याउन सक्नुहुनेछ। कुनै भयभीत घटनाहरू छन् भने ती घटनाहरूबाट पनि मुक्त हुने खालको समय रहन्छ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई पार्टनरहरूले साथ र सहयोग गर्न सक्दछन् भने आर्थिक पक्ष समेत मजबुत बन्ने खालको दिन देखिन्छ। कुनै भौतिक कुराहरू जोह गर्न सक्नुहुनेछ, बोलीबाट प्रभावित पार्न सक्नुहुनेछ, सम्बन्धहरू स्थापित गर्न सक्नुहुनेछ। कुनै उपहारहरू प्राप्त गर्ने समेत दिन रहन्छ। तपाईँ धनुराशि हुनेहरूका लागि दिन ढल्किँदै गर्दा सेयर मार्केट, त्यसै गरी कुनै काममा लगानी गर्दा पनि फाइदा नै हुन्छ। जग्गा जमिन घरायसी बन्दोबस्तको प्रयास गर्दा राम्रो हुनेछ। कुरा काट्ने प्रतिद्वन्द्वीसित लागेको अथवा तिनको नजिकै हुनुहुन्छ भने थोरै आफू संयम भएर आफ्नो कर्मतिर लागेको राम्रो हुनेछ। व्यक्तिहरूले झुक्क्याउन सक्दछन्, अलमलमा राख्न सक्दछन्। मुद्दा मामिला झैझगडाबाट पनि टाढा बस्दा राम्रो हुनेछ। थोरै बोलीमा नियन्त्रण गरेको राम्रो हुनेछ। विशिष्ट व्यक्तिहरूको साथ पाउन सक्नुहुनेछ। आज अवसर पाउन सक्नुहुनेछ। मनमा थोरै हल्का भाव रहन सक्दछ। समस्याहरू बिस्तारै डेलिट हुँदै जाने खालको समय देखिन्छ। आफ्ना कुनै घरायसी कुरामा समस्याहरू छ भने पनि ती समस्याहरूबाट बिस्तारै अन्त्य हुने खालको दिन देखिन्छ। आफू बाठो भएर बुद्धिको प्रयोग गरेर संयम रहेर शिष्ट भाषाबाट कुनै कुराहरूको खोजी गर्नुभयो, अवसर गर्नुभयो भनेदेखि ती कुराहरूबाट तपाईँलाई साथ रहन्छ, समर्थन रहन्छ, सफलता मिल्दछ भन्ने खालको समय रहन्छ। धनुराशि उनीहरूका लागि शुभ अङ्क 6 रहनेछ भने भाग्यबल 65% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि चिताएको काममा अलमल हुन सक्दछ, विलम्ब र ढिलासुस्ती हुन सक्दछ। यसकारण पनि आफू संयम धैर्यतावान भएर प्रयास गर्नुभयो, पुनः प्रयास गर्नुभयो भने सफल हुने खालको समय हो। व्यक्तिहरूले तपाईँलाई पर्खाउन सक्दछन् अथवा भेटघाटमा पनि तपाईँलाई थोरै धैर्यता गर्नुपर्ने स्थिति हुन सक्दछ। स्वास्थ्यमा ध्यान दिनुहोला, खानपानमा ख्याल गर्नुहोला। दिगो रोगीहरूका लागि अलिक समय अलिक समस्याहरू निम्तिन सक्दछन् स्वास्थ्यमा भने पुनः सुचारू हुन सक्दछ। खानपानकै कारणले गर्दा स्वास्थ्यको समस्या रहने भयो। बुद्धिको प्रयोगले फाइदा लिन सक्नुहुनेछ अरूबाट, शत्रुबाट पनि तपाईँले कुनै कुराहरू तान्नु छ भने आफ्नो विवेकको प्रयोग गर्नुपर्दछ। गुरुको आशीर्वाद लिन सक्नुहुनेछ अथवा नयाँ कुरो सिक्नका लागि अवसर मिल्नेछ। कुनै तालिमहरू, कुनै अवसर त्यस्तो खालको छ, सिपमूलक कामहरू सिक्ने अवसरहरू जुट्न सक्दछ अथवा आध्यात्मिक र दार्शनिक विषयमा ज्ञान लिने अवसर मिल्न सक्दछ। कुनै काममा फाइदा लिनु छ भनेदेखि, कुनै व्यक्तिबाट फाइदा लिनु छ भनेदेखि अहङ्कारलाई त्याग्नुपर्ने हुन सक्दछ अथवा तपाईँ बन्धुबान्धवको साथ पाउनका लागि, अलिक नेतृत्व लिनका लागि थोरै आफूले कुनै कुराहरूको योजना बनाउनु पर्दछ र त्यो योजनालाई गुप्त राखेर आफू अगाडि बढ्नुपर्छ, अनि मात्र अरूलाई हराउन सकिन्छ भन्ने खालको दिन रहन्छ। प्रतिद्वन्द्वीहरू सक्रिय छन् भने पनि ती प्रतिद्वन्द्वीहरूलाई हराउनका लागि आफू पूर्ण सक्रिय रहनुपर्दछ। बौद्धिक ज्ञानहरू प्राप्त गरेर विवेकको प्रयोग गरेर अगाडि बढ्नु पर्दछ, अनि मात्र जित हासिल हुन सक्दछ। तत्काल फाइदा नभए पनि दिगो रूपमा फाइदा पुग्न सक्दछ सम्झौताले अथवा लगानीले। त्यसकारण पनि आज तत्काल रूपमा फाइदा नहुन सक्दछ। आर्थिक समस्याले थोरै बिहानी प्रहरमा आवश्यकता परिपूर्ति गर्नका लागि अलि धौधौ हुने हो कि मुस्किल हुने हो कि भन्ने खालको दिन छ। तपाईँमा आत्मविश्वास बन्ने खालको छ। यो हिसाबले पनि तपाईँमा धैर्यता हुनुपर्दछ। पक्कै पनि फाइदा हुने खालकै दिन रहन्छ। कल्पना र भावनामा हराउने काम बन्द गर्नुहोला। अरूको अहित, अरूलाई सकाउने खालका सोचहरू नराख्नुहोला। तपाईँका लागि आजको दिन शुभ नै रहनेछ। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहनेछ भने भाग्यबल रहनेछ 65%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन परिस्थिति अनुसार चल्नुहोस्, अन्यथा विगतका कमजोरीहरूको फाइदा लिन सक्दछन् व्यक्तिहरूले, पहिचान गर्न सक्दछन्। तपाईमा रहेको गोपनीयता भङ्ग हुन सक्दछ। अरूको नजरमा तपाईमा केही कमजोरी भएको महसुस हुन सक्दछ भने आत्मविश्वासमा कमी आउन सक्दछ, निराशा भाव बढ्न सक्दछ। यसो भनिरहँदा समस्यामा हुनुहुन्छ भनेदेखि आफू एकल निर्णय कुनै पनि काम गर्नु हुँदैन, अरूलाई अहित हुने खालको, अथवा आफू संयम रहन सक्नुपर्दछ क्रोधबाट, हैन। त्यसै गरी तपाईँ अनुशासनमा रहनुपर्दछ, सट्टापट्टा जोखिमपूर्ण कामबाट सचेत रहनुपर्दछ, अल्छीपनालाई त्याग्नुपर्दछ। आजको मुख्य समस्या भनेकै अल्छीपना रहन सक्दछ, शरीर पनि अस्वस्थ रहन सक्दछ, खुट्टाको समस्या आउन सक्दछ, ढाड दुख्ने समस्या आउन सक्दछ भने माइग्रेनको समस्या रहन सक्दछ। आजको लागि स्वास्थ्यमा थोरै बाधा खालको समय बिहानी प्रहरमा छ। दिन ढल्किँदै जाँदा केही मन अध्यात्मप्रति लाग्न सक्दछ अथवा योग आसन प्राणायामतिर ध्यान केन्द्रित हुन सक्दछ। गोप्य सूत्र प्राप्त गर्न सक्नुहुनेछ समस्याको समाधानका निम्ति। त्यसकारण पनि आजका लागि दिन ढल्किँदै जाँदा केही आशाहरू पलाउने खालको दिन तपाईमा रहन्छ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। कुनै अशुभतामा न्यूनीकरण हुनेछ। पार्टनरहरूको मनोभाव बुझ्ने कोसिस गर्नुहोला। सानातिना कुराले अथवा शङ्का उपशङ्काले असमझदारी बढ्न सक्दछ। तपाईँ बन्द व्यापार गर्दै हुनुहुन्छ, सेयर बजारमा लगानी लगाउँदै हुनुहुन्छ भने पनि थोरै संयम रहनुपर्दछ, धैर्यता गर्नुपर्दछ। विगतबाट गरिरहेका काम क्रियाकलापमा मात्रै ध्यान दिनुहोला। पठन पाठनमा अलिक मन लाएर पढ्नुपर्ने दिन हो आजका दिन, उत्कृष्ट परिणाम ल्याउनका लागि अथवा सक्रिय रूपमा आफ्ना प्रतिद्वन्द्वीहरूलाई हराउनका लागि अलि धौधौ हुने हो कि भन्ने खालको दिन देखिन्छ। अनुशासनमा रहेर आफ्नो कर्तव्य पालना गर्नुपर्दछ। कुनै महत्त्वपूर्ण कामको जिम्मा लिनुभएको थियो भने जिम्मा पुरा गर्नका लागि अलिक विलम्ब र ढिलासुस्ती हुन सक्दछ। यसकारण पनि आफू अलि लागि परेको राम्रो हुनेछ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहनेछ भने भाग्यबल 50% रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि बिहानी प्रहरको समय अत्यन्त राम्रो रहनेछ। उद्योग व्यापार विशेष फाइदा हुनेछ उद्योग व्यापारमा भने शत्रु परास्त हुनेछन्। नयाँ काम सुरु गर्न सकिनेछ। मेहनतीले दिगो रूपमा फाइदा पाउनुहुनेछ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्नुहुनेछ भने दिन ढल्किँदै जाँदा केही आत्मविश्वासमा कमी आउन सक्दछ। त्यसकारण आफ्नो बुद्धिको प्रयोग गर्नुहोला। क्रोधलाई नियन्त्रण गरी अघि बढेको राम्रो हुनेछ। चन्द्रमाको दृष्टि तेस्रो भावबाट चतुर्थ भावमा प्रवेश गर्नेछन्। 4:18 पछिको समय तपाईका लागि थोरै जोखिमपूर्ण हुन सक्दछ अथवा काम गर्दा चुनौतीपूर्ण हुन सक्दछ। व्यक्तिहरूको परिबन्धनमा पर्न सकिन्छ। आफू बाठो र चनाखो हुनुपर्दछ। जोखिमपूर्ण काम गर्दै हुनुहुन्छ भने बेलुकापट्टि जुवातास लटरीमा धननाश हुन सक्दछ। विवेकको ख्याल गर्नुहोला। आफू धेरै हौसिहाल्नु राम्रो हुँदैन। संयम रहनुपर्दछ। निर्णय गर्नु अगाडि पटक पटक सोच्नु पर्दछ। प्रेम पार्टनरमा थोरै मनमटावको स्थितिले गलत निर्णय लिने हो कि भन्ने खालको दिन छ। आफू धैर्यता गर्नुपर्दछ। कामुक्त वासनामा ध्यान केन्द्रित हुन सक्दछ। अरूको अपमान गर्नाले परिबन्धमा पर्न सकिन्छ। त्यसकारण आफू चाहिँ थोरै सचेत रहेर अनुशासन भङ्ग हुन दिनु हुँदैन। आज तपाईँ कुनै काम सकाउनु छ भनेदेखि आफ्नो विवेकको प्रयोग गर्नुहोस्। पहिला गरेका कामहरूबाट फाइदा हुनेछ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग पाउन सक्नुहुने खालको दिन पनि रहन्छ। कृषि व्यवसायबाट आम्दानी गर्न सक्नुहुनेछ। श्रम मूलक कामबाट पनि तपाईँका लागि पछिका लागि समेत काम बन्ने खालको दिन रहन्छ। पार्टनरको साथ पाउनका लागि अलिक विशेष भूमिका निर्वाह गर्नुपर्दछ। प्रेम प्रेमी अथवा पति पत्नीको भावनालाई चाहिँ बुझ्ने कोसिस गर्नुभयो भने उनीहरूको साथ समर्थन रहनेछ। कुनै पनि साधनामा लागेका, भक्तिमा लागेका व्यक्तिहरूले आफ्नो साधनालाई सिद्ध गर्ने समय भएकाले आफ्नो कामप्रति लागि परेको राम्रो हुनेछ। मीन राशि उनीहरूका लागि शुभ अङ्क 3 रहनेछ भने भाग्यबल 55% रहनेछ।
हस्तादरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भने अनुरूप नै यहाँको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँहरूको जन्मकुण्डलीमा ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। हामीले भने अनुरूप यहाँहरूको लागि राम्रो लाग्छ र योग्य लाग्छ, कुनै ज्योतिषीय परामर्श लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा फोन गर्न सक्नुहुनेछ अथवा म्यासेज पठाउन सक्नुहुनेछ, वाट्सएप गर्न सक्नुहुनेछ। यहाँहरूले हाम्रो पेजमा नयाँ हुनुहुन्छ भनेदेखि, युट्युबमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो पेजलाई फलो गरिदिनु होला, युट्युबलाई सब्सक्राइब गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला भन्दै यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। शुभ दिन, नमस्ते।